गन्दै मेरो परदेशिने दिन पनि आयो आमा। मेरो पिर कति नलिए है, आफ्नो ख्याल राखे, राम्रोसँग जानु साने। पल्लो घरको माइलो पनि जाने भन्ने सुनेको थियो, सँगै जानु। दाजु बहिनी राम्रोसँग बस्नु, मेरो चिन्ता नगर्नु, बेलैमा खानु। यहाँभन्दा अरू के भन्नु मैले? आफ्नो ख्याल गर्न सक्ने छौ तिमी। आफ्नो जन्मभूमिलाई कहिले पनि नभुल्नु। त्यो बुढी आमा सम्झेर आउनु। मेरो आशीर्वाद तिमीलाई सधैँ हुनेछ। आफ्नो ख्याल गर्नु, राम्रोसँग जानु है। आफ्नो ख्याल राखे है आमा। आमा, खुसीको दिन आयो आमा। आमा, विदेशमा त साह्रै गाह्रो हुने रहेछ। उ बेला बुद्धि पुगेन। त्यो विदेश जाने पैसाले है नेपालमै लगानी गरेर बस्न पाएको भए हुन्छ नि त नानी। नेपालमा पनि त कति धेरै अवसरहरू छन्। अहिलेका युवा जति सबै विदेश विदेश भन्छ। मेरो साथ सपोर्ट तँलाई सधैँ छ नि, तँलाई जे मन लाग्छ त्यही गर। हस् आमा, अब म विदेश जान्न, म नेपालमै केही गरेर बस्छु।
भनेको नि हामीलाई के हो?
काका काकी सन्चै हुनुहुन्छ?
ए सन्चै दिदी आउनुभएछ, कताबाट आयो आज?
सबै ठिक छ, तिम्रो के छ?
ए हाम्रो ठिकै छ, बसेका छौँ, खान्छौँ, यस्तै त हो नि। अनि धेरै बेर पछि आउनुभयो त आज।
अँ धेरै नै भएन आएको, आउन पनि मन लाग्यो त्यही भएर नि।
अनि साँच्चै तपाईँले हाम्रो दाइले फोन गर्नुहुन्छ?
अँ हिजो धेरै दिन पछाडि मैले नै फोन गरेको थिएँ तिम्रो दाइलाई बहिनी।
हो र, हाम्रो त फोन बिग्रिएको दिदी, फोन गर्न पनि पाएन, के छ होला कुन्नि। सन्चो छ कि बिसन्चो छ अरे त नि?
त्यो फोन गर्दा त महिनौदेखि कम्पनी बन्द भएर एउटै कोठामा अलपत्र भएर बस्नु परे अरे, खाना नि पाखाइन। त्यो खबर मेरो घरमा सुनाइदिनु है, घरमा मोबाइल बिग्रेछ भनेर भनेको थियो। त्यही खबर सुनाउन लागेको म त।
बिचरा भाइरा यत्रो धेरै दुःख पाएर रहेछ, कमसेकम हामीलाई फोन त गर्नुपर्छ नि। हामी त फोन पनि गरेन, बाबा बिर्स्यो भन्दै बसिरहेको।
अँ होइन आमा, त्यही
बुवा, दिदी जानु न, बुवा, के भयो तपाईँलाई? बुवा,
के भयो?
के भयो? ए हस्पिटल लानु पर्यो कि?
चिन्ता नगर, चिन्ता नगर नानी, चिन्ता नगर। के भयो भन्नु न काकी। काकाले त संसार छोड्नु भयो त। हेलो दाइ,
अँ बहिनी।
सन्चै हुनुहुन्छ?
अँ,
मेरो ठिक छ। तपाईँलाई एउटा दुःखद खबर सुनाउन थियो।
के भएर बहिनी?
यहाँ बुबाले संसार छोड्नु भएछ, तपाईँ आउन पाउनुहुन्छ कि हुँदैन?
के काम नभएको म कसरी आउनु? प्लेन टिकट चाहिने पैसा कसरी आइन्छ? बहिनीलाई त्यहीँ म सबै काम काज हेरेर।
हस् हुन्छ। ए दाइ, यता टोलाएर के गरिरहनु भयो हौ?
के भन्नु बहिनी, बसिरहेको
अनि कहिले आउनुभयो त परदेशतिरबाट?
भयो बहिनी, एक दुई हप्ता।
एक दुई हप्ता भयो।
हजुर बहिनी।
अब फेरि जाने सोच छ कि नजाने सोच छ त?
खै बहिनी, कसरी जानु? विदेश हुँदा पनि एक डेढ महिनामै मेरो कम्पनी बन्द भएर मैले केही कमाउन नै सकिनँ। अब नेपाल बसेर म खै हातमा सिप छैन।
चिन्ता नगर्नुहोस् भाइ, हातमा सिप छैन भनेर। अस्ति भर्खर कृषि फर्ममा सामान्य लेखपढ गर्न सक्ने मान्छेलाई आवेदन खुलेको छ, त्यहाँ गएर निवेदन दिनुहोस् त तपाईँले।
हो र बहिनी, म आजै गएर फर्म भर्नेछु। त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्। काम सानो ठुलो कहिले हुँदैन। यदि भविष्यको सुनिश्चितता गर्नु छ भने आफ्नो देशमा ज्ञान र सिपको लगानी गरौँ। दैनिक रूपमा विदेशिने पैसालाई आफ्नै भूमिमा लगानी गरौँ।
मैले त आजैबाट विदेश नजाने निर्णय गरेँ।
के तपाईँहरूले पनि विदेश जाने सोच बनाउनु भएको छ? यदि बनाउनु भएको छ भने आजबाट अन्त्य गर्नुहोस्।
नगरौँ विदेशको रहर, के छैन र स्वदेशमा अवसर।